कोही आएर देश बन्ने अथवा कोही आएर हाम्रा समस्याको समाधान हुने होइन। हामीमा मानवतै हराइसकेको छ, हामी मान्छे नै बन्न सकिरहेको छैनौँ। अर्कालाई आरोप लगाउने, अर्कालाई गाली गर्ने, अर्कालाई बदनाम गर्ने, अराजकताको पराकाष्ठ नागेको छ। किन यति धेरै अराजकता भित्रियो, किन यति धेरै यो सानो झिल्को भनौँ न, आगोको झिल्को लाग्यो? हिजोको शासकलाई पनि हामी आलोचनै गर्ने, आज नयाँ आएकाहरूलाई पनि हामीले आलोचनै गर्ने, अनि कहिले बन्छ त देश?
एकदमै।
नेपालीहरू स्पेसली हाम्रो देशमा हरेक जात जाति हरेक धर्मका मानिसहरू हामी मिलेरै बसेका हुन्छौँ। राजनीति भनेको नितान्त सेवा हो, त्यो सेवा अहिले पनि गरिरहेको छु, अहिले पनि भइ नै रहेको छ। त्यस कारणले गर्दाखेरि त्यो राजनीति गरेर प्रधानमन्त्री नै बन्नुपर्छ या मन्त्री नै बन्नुपर्छ भन्ने त स्वार्थ भइहाल्छ। मैले चाहिँ राजनीति आजीवन गर्ने हो, जीवनभर गर्ने हो राजनीति। राजनीति भनेको मेरो विचारमा चाहिँ नितान्त सेवा हो।
अब रेखाजी, यहाँले नेपाली चलचित्र क्षेत्र मार्फत नेपाली समाजको आँखा खोलिदिनु भएको छ, म यहाँलाई सल्युट पनि गर्न चाहन्छु।
Thank you.
Nepali समाजको आँखा खोल्नको लागि तपाईँले गरेको सङ्घर्ष कसरी हेर्नुहुन्छ? योगदान त हामीले हेरिरहेका छौँ।
मैले अझै पनि मैले सोचे जस्तो भएकै छैन। मैले चाहिँ जुन एउटा सपना देखेको छु, हाम्रो देशमा पुरुष पनि एउटा खुला रूपले पुरुष महिलाहरूको जुन एउटा एक किसिमको द्वन्द्व छ, जस्तो महिला पीडित हुँदाखेरि पुरुषलाई आरोप लगाउने छ, त्यो अझै पनि छ गाउँमा, अझै पनि सहरमा पनि छ त्यो कुरा होइन। मैले छोरी मान्छेहरू चाहिँ आत्मविश्वासी, आत्मनिर्भर हुनुपर्छ। छोरी मान्छेहरू चाहिँ कसैसँग डराएर कसैसँग दबिएर बाँच्नु हुँदैन भन्ने एउटा अभियान छ, त्यो अझै पनि भइ नै रहेको छ। एट the same time छोरा मान्छेहरू पनि जुन प्रकारको मैले देख्छु, हाम्रै देशमा कति गाह्रो छ छोरा मान्छेहरूलाई पनि, उहाँहरू मतलब सबैलाई राम्रो होस् भन्ने एउटा ड्रिम छ मेरो, त्यो ड्रिम पुरा भएको छैन, त्यो हुने क्रममै छ होला, त्यसको लागि हामी काम गरि नै रहेको छौँ, जारी रहन्छ।
काम निरन्तर जारी रहन्छ होइन? रेखाजी, नेपाली समाज सदियौँदेखि मिलेर बस्दै आएको समाज हो होइन? पृथ्वीनारायण शाहले एकीकरण गर्नु पूर्वदेखि नै हिन्दू मुस्लिमहरू मिलेर बसेको समाज हो। तर अहिले आगोको लक्कामा तराई कसरी फस्न पुग्यो रेखाजी? तपाईँले त नेपाली समाज पनि अध्ययन गर्नुभएको छ, सबै जाति सबै धर्म मिल्नुपर्छ भन्ने एउटा आत्मविश्वास भन्ने एउटा साहस बोक्नु भएको छ नि तपाईँले।
दुःखद छ, यो दुःखद घटना हो। यो किन यति धेरै अराजकता भित्रियो अथवा किन यति धेरै यो सानो झिल्को भनौँ न, आगोको झिल्को लाग्यो, मलाई यो चाहिँ पक्कै पनि यसको पछाडि केही न केही रहस्य होला होइन भने चाहिँ हामी नेपालीहरू स्पेसली हाम्रो देशमा हरेक जात जाति हरेक धर्मका मानिसहरू हामी मिलेरै बसेका हुन्छौँ। तपाईँ त्यहीँ अगाडि हेर्नुहुन्छ भने त्यहीँनिर हेर्नुहोस् न तपाईँ, घन्टा गर्ने मस्जिद पनि छ, त्यहाँ मन्दिर पनि छ, यता गुम्बा पनि छ। हामी यस्तो राम्रो तरिकाले मिलेर बसेको मान्छे अहिले आएर यो के भइरहेको छ, यसलाई निवारण पनि हामी जनताले नै गर्नुपर्छ। हामी एकदम सत्ताको या राज्यको मुख हेरेर राज्यले आएर के गर्दैला भन्दा पनि हामी जनता नै मिल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
किनकि नेपालमा धर्म संस्कार संस्कृतिको मियो भनेको हिजोको दिनमा राजा थिए होइन? राजा हुँदाखेरि नेपाली समाज मिलेर बसेको थियो भन्ने एउटा थट पनि अहिले कायम छ। त्यो स्कुल अफ थटबाट तपाईँले हेर्नुहुन्छ नेपालमा राज संस्था आवश्यकता हो?
मैले त्यसरी हेर्ने भन्दा पनि अहिलेको परिस्थितिलाई हेर्दाखेरि चाहिँ हामीले यताकता मानवता गुमाइसकेको छौँ कि, हामीभित्रको मानवता मरिसकेको छ कि, हामी यति धेरै दानवले हामीलाई किन हाम्रो मनमा अथवा हाम्रो आत्मामा किन दानवले बास गरिरहेको छ भन्ने कुरा चाहिँ क्वेसन भयो। हाम्रो पछिल्लो समय हेर्नुहुन्छ भने 2-4 वर्ष यता हामीभित्र एकदमै अराजकता, उच्छृङ्खलता, अमानवीयताले बढी जडा गाडेको छ। यो यसको अन्त्य कसरी हुन्छ भन्दा स्वयं हामी आफैले एकपल्ट आत्मआलोचना र आफूलाई निहाल्ने बेला आएको छ। पहिलो कुरा, कोही आएर देश बन्ने अथवा कोही आएर हाम्रा समस्याको समाधान हुने होइन, स्वयं हामीले चाहिँ हाम्रो चेतना हुनुपर्छ कि पर्दैन, हामी पनि चेतनाले उठ्नुपर्छ कि पर्दैन होइन।
भनेपछि चेतनाको स्तर खस्किँदैछ हामीमा।
हामीले चाहिँ चेतना, हाम्रो विचार चाहिँ अर्काको खुट्टामा बन्दगी राखेर त भएन नि त। हामी अरूको विचार लिएर अथवा अरूको विचारमा चाहिँ बन्दगी बसेर उसले के भन्यो त्यसैको लहैलामा लागेर बाँच्ने होइन नि। हामी मान्छे भएर बाँच्ने कि नबाँच्ने? हामीले मानवताको धर्म निर्वाह गर्ने पहिलो संसारको सबैभन्दा ठुलो धर्म भनेकै मानवताको धर्म। म मान्छे भएर मैले धर्म निर्वाह गरिरहेको छु कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसपछि अरू आफ्ना सम्प्रदायका धर्महरू आफ्नो आफ्नो ठाउँमा होला नि, तर पहिला त मान्छे हो नि हामी, पहिला मान्छे हो।
भनेपछि मानव धर्म बिर्सिनु भएन हामीले।
बिर्सिरहेका छौँ। विगत 4-5 वर्ष 10 वर्ष यता फर्केर हेर्नुहुन्छ भने हामीमा मानवतै हराइसकेको छ, हामी मान्छे नै बन्न सकिरहेको छैनौँ। हामीले त्यो मान्छे कहिले भेट्छौँ? अनि हामीलाई केही पऱ्यो भने हामीले अर्कालाई आरोप लगाउने, अर्कालाई गाली गर्ने, अर्कालाई बदनाम गर्ने, अराजकताको पराकाष्ठ नागेको छ।
भनेपछि अभिभावकत्व निर्वाह गरेन नेपालको नेतृत्वले।
हेर्नु होइन, जबसम्म तपाईँ आफैले आफैलाई सोच्ने, आफैले आफैलाई मूल्याङ्कन गर्ने र आफूले आफ्नो विचार र आफ्नो दृष्टिकोणबाट अरूलाई मूल्याङ्कन गर्ने क्षमतै छैन भने किन अर्कोलाई आरोप लगाइरहनु पऱ्यो त, होइन? जस्तो अब यो देशमा नेतृत्व छैन होइन, छ, तर हामी पनि त नियन्त्रण हुनु पर्ला नि त, हामी पनि अनुशासित हुनु पर्ला नि त। हामीले पनि त हामी डिसिप्लिनमा बस्ने बित्तिकै, हामी एउटा नियममा बस्ने बित्तिकै कसैले छुन सक्दैन नि जनतालाई पनि, होइन? त्यसमा राज्य नै ले नै सबै चिज गरिदिनुपर्छ भन्ने पनि त छैन होला।
सबैले आफ्नो बाटो उङ्गाल्नु पर्यो, आफ्नो ठाउँबाट सहयोग गर्नु पर्यो।
सबैले आफ्नो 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 भूमिका निर्वाह गर्नु पर्यो सही ढङ्गले। हामीले जनताले हामीले आफ्नो भूमिका सही ढङ्गले निर्वाह गरिरहेछौँ र राज्यले गरेन भने अनि हामीले दण्ड गर्ने हो के।
साँच्चीकै पनि रेखाजी, नेपाली समाजलाई दिशानिर्देश गर्नको लागि यहाँले आफ्नो भूमिका सधैँभरि कायम राख्नुहोस्। अन्तिममा सम्पूर्ण नेपालीहरूलाई, तपाईँलाई माया गर्ने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
हामी बहकाउमा होइन, अनि जस्तो लहै लहैमा लागेर हामी चाहिँ कहीँ कतै हामी अहिले पछिल्लो समयमा धेरै देखिन्छ, धेरै मैले देखि पनि रहेको छु, अलिकति डिस्टर्ब जस्तो, अलिकति भनौँ न मेन्टल हेल्थको पनि अलिकति प्रब्लम आइरहेको देखिरहेको छु मैले। धेरै बहकाउमा नलागिकन सबैले आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो धर्म, आफ्नो आफ्नो पेसाप्रतिको धर्म, आफ्नो कामप्रतिको धर्म इमान्दारिता निर्वाह गर्ने हो भने समाज पनि बन्छ, देश पनि बन्छ। देश नेताले मात्रै बनाउने होइन, हामीले पनि बनाउने हो, होइन? त्यसकारण हिजोको शासकलाई पनि हामी आलोचनै गर्ने, आज नयाँ आएकाहरूलाई पनि हामीले आलोचनै गर्ने, अनि कहिले बन्छ त देश?
एकदमै
देशै बन्दैन नि त, खालि आलोचना मात्रै बस्छौँ। हामी आफूले आफ्नो जमिनमा उभिएर पहिलो कुरा चाहिँ हामी डिसिप्लिन भएर हामीले मानवता फर्काउँ न पहिला,
सभ्य समाज निर्माण गर्नको लागि आफूले आफ्नो तर्फबाट भूमिका खेल्नु पर्यो।
भूमिका खेल्नु पर्यो। Thank you, thank you.
हस्, thank you so much.
I am so excited कि दर्शकहरूलाई चाहिँ एकदम पारिवारिक बहुत राम्रो कन्टेन्टको फिल्म आउँदैछ अनि सब परिवार, एकदमै सबै परिवार बसेर हेर्ने र अरू त नखोलौँ है, अहिले अर्कोपल्ट खोल्छु ल।
दिलजी कतिको एक्साइटेड हुनुहुन्छ? कस्तो राम्रो काम देखिएको छ स्क्रिनमा, वाउ देखिएको छ।
Thank you so much. एउटा संयोगको कुरा भनौँ या हाम्रो लक भनौँ, चलचित्र माया भनेको यस्तै होला, रोमान्स, विवाह सबै देखिरहँदाखेरि पनि यो विशुद्ध एउटा बुवा र छोरा बिचको कथावस्तुमा आधारित चलचित्र हो। अनि संयोगवश बुवाको मुख हेर्ने दिन नै हाम्रो चलचित्रको रिलिज डेट पर्न गएछ। सो संयोग अनि I feel more confident and more empower.
संयोग हो है, हामी प्लान गरेर त होइन।
ती माया भनेको कस्तो हुनुपर्छ होला? बुवाको मुख हेर्ने दिनमा तपाईँहरूले चलचित्र रिलिज गर्दै हुनुहुन्छ, एकदमै ट्रायङ्गल लभ स्टोरी रहेको
माया भनेको अनकन्डिसनल हुनुपर्छ। मायामा कुनै पनि प्रकारको कन्डिसन हुनु हुँदैन। माया भनेको यस्तो चिज हो जस्तो कि एउटा समुद्रमा जसरी पानी बहकेर कहाँ जान्छ जान्छ, कहाँ गएर मिसिन्छ नि होइन, त्यस्तै माया पनि एउटा अनकन्डिसनल बगिरहने चिज हो। त्यो मायाले बन्देज, मायाले कसैलाई बन्दी बनाउने होइन, मायाले फ्रिडम दिनुपर्छ। मायामा साँच्चै माया गर्ने मान्छे अथवा माया पाएको मान्छेको कन्फिडेन्ट लेभलै फरक हुन्छ नि।
ओके, धेरै पछि धेरैजना प्रतीक्षा गरिराख्नु भएको छ तपाईँको यो चलचित्र हेर्नको लागि। त्यो हिसाबले गर्दाखेरि डर चाहिँ कतिको हुँदो रहेछ? कता कता कि डर चाहिँ हुन्छ नि, अब कस्तो गऱ्यो होला अथवा हुन्छ नि?
त्यस्तो डर त मलाई छैन होइन, किन छैन भने अब विगत 24 वर्षदेखि कति डराउने भने के
यो चलचित्र उत्कृष्ट चलचित्र बनेको छ, उत्कृष्ट निर्देशन गरेको छ।
उत्कृष्ट।
She is the best versatile actress and director also, multi talent person छ होइन।
Oh yeah, thank you, thank you दादा।
र चलचित्र नै exactly चलचित्रलाई एकदम राम्रोसँग उसले डिरेक्सन गरेर लगेको छ र सबै कथावस्तु, आर्टिस्टहरूलाई सबैलाई उसले बाँध्न सफल भएको छ।